Hello and namaste everyone, welcome to Learning English. तपाईँ अङ्ग्रेजीमा वाक्य बनाउन चाहनुहुन्छ तर सुरु कहाँबाट गर्ने भनेर चाहिँ सोचिरहनु भएको छ, हैन? सो डोन्ट वरी, आज हामी सिक्नेछौँ 50 सिम्पल स्टार्टर फ्रेजेस जसले तपाईँको वाक्य सुरु गर्नलाई सहयोग गर्नेछन्। ओके, यो भिडियोमा हामीले जान्नेछौँ वाक्य स्टार्ट गर्दाखेरि, हैन, हामीले कुनै कुरा बोल्न लाग्छौँ नि, त्यो गर्दाखेरि चाहिँ हामीले कसरी सुरुवात गर्ने त, हैन? बेसिकबाट तपाईँ यदि अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। सो भिडियोलाई इन्सम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। Okay, so let's get started. So पहिला हामीले जानौँ पर्सनल फिलिङ्स र थट्स। हाम्रो जुन सोचाइ हुन्छ, भावनाहरू हुन्छ, हैन? जस्तो कसैको कुरामा तपाईँले चाहिँ केही फिलिङहरू चाहिँ सेयर गर्नु पर्यो। जस्तो आई थिङ्क, मलाई लाग्छ, हैन, भनिन्छ नि, आई थिङ्क मलाई लाग्छ यस्तो हुनसक्छ, तपाईँ सही हुन सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, हैन, यसरी। सो आई थिङ्क मलाई महसुस हुन्छ, हैन, आज मलाई एकदमै थाकेको महसुस भइरहेछ भनिन्छ नि। सो आई फिलबाट सुरु गर्ने। म विश्वास गर्छु, हैन, आई बिलिभ, म तिमीलाई विश्वास गर्छु, आई बिलिभ यु, मलाई तिमीमाथि एकदमै विश्वास छ, भरोसा छ, आई बिलिभ अन यु, हैन। सो तपाईँले यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तो मलाई थाहा छ, आई नो, हैन, कुनै कुरा तपाईँले मलाई थाहा छ, म जान्दछु त्यसको बारेमा, आई नो। मलाई आशा छ सबै कुरा राम्रो हुनेछ, हैन, भनेर चाहिँ हामीले कुरा गर्छौँ। सो आई होप भन्ने, मेरो अनुमानमा, मेरो अन्दाजमा सायद यस्तो हुनसक्छ, हैन, ऊ आउँछ, ऊ अथवा ऊ आउँदैन, अनुमान लगाउँदाखेरि चाहिँ I guess, okay, I guess. मलाई लाग्दैन, आई डोन्ट थिङ्क, मलाई त्यस्तो हुन्छ भनेर लाग्दैन, हैन, आई डोन्ट थिङ्क सो, हैन। सो म सोचिरहेछु वा मलाई अचम्ममा छु भनिन्छ नि, आई वन्डर। मलाई मनपर्छ, आई लाइक, हैन, मलाई यो मनपर्छ, मलाई तिमी मनपर्छ, I like you, I like it, I like tea, मलाई चिया मनपर्छ, हैन। सो मलाई मन पर्दैन, आई डोन्ट लाइक, हैन, कुनै कुरा तपाईँलाई मन नपर्न सक्छ, सो आई डोन्ट लाइक, हैन। यो के हो त? आफ्नो फिलिङ, भावना, व्यक्तिगत फिलिङ्स र सोचहरू हुन्छ नि, त्यो बताउँदाखेरि हामीले जुन यस्ता कुराको नै हामी धेरै गर्ने गर्छौँ। सो तपाईँले चाहिँ यही कुराकानी तपाईँ यदि सुरुवात गर्दै हुनुहुन्छ भने, बोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अङ्ग्रेजीमा यही फ्रेजेसको चाहिँ तपाईँले प्रयोग गर्नु। चाहे तपाईँले चाहिँ योभन्दा पछि तपाईँले नेपालीमा बोल्नुहोस्, तर सुरुवात चाहिँ अङ्ग्रेजीमा चाहिँ गरिहाल्नुहोस्। I think, I feel, I believe, हैन, आई नो, हैन, आई होप, आई होप सबै ठिक हुन्छ भनिन्छ नि। सो यो तरिकाबाट तपाईँले चाहिँ स्टार्ट गर्नु पर्यो बोल्नलाई। यसलाई हामीले इक्जाम्पल पनि जानौँ, तपाईँलाई अझै सजिलो हुनेछ, हैन, कसरी गर्ने त भनेर चाहिँ। जस्तो I think you are right, मलाई लाग्छ तपाईँ सही हुनुहुन्छ, हैन, अथवा आई थिङ्क तपाईँ सही हुनुहुन्छ, यो यसरी पनि भन्न सक्छौँ, हैन। So I think you are right. I feel tired, आज मलाई थकाइ महसुस भइरहेको छ, आई फिल टायर्ड टुडे। जस्तो आई फिल थाकेको महसुस भएको छ, हैन, थकित छु आज म चाहिँ, आई फिल भन्न चाहिँ यसमा पनि बोल्न सक्नुहुन्छ। I believe everything will be okay, I believe everything will be okay, मलाई विश्वास छ सबै ठिक हुनेछ, हैन, सबै ठिक हुनेछ, आई बिलिभ, हैन, यसरी पनि तपाईँले बोल्न सक्नुहुन्छ नि त। आई बिलिभ सबै कुरा ठिक हुनेछ, सो डोन्ट वरी, हैन, चिन्ता नल्याऊ, everything will be okay, I believe, है, यसरी प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ आई नो दि एन्सर, उत्तर थाहा छ, आई नो भनेर चाहिँ मलाई उत्तर थाहा छ, I know the answer. I hope you understand me, मलाई आशा छ तपाईँले मलाई बुझ्नुहुन्छ, हैन, आई होप तपाईँले मलाई बुझ्नुहुन्छ, यसरी पनि बोल्न सक्नुहुन्छ। I hope you understand me. तपाईँलाई यदि सबै सेन्टेन्सहरू केही भन्न तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ आई होप याद गर्नुहोस्, हैन, अथवा होप तपाईँले मलाई बुझ्नुहुन्छ, हैन, मलाई आशा छ तपाईँले मलाई बुझ्नुहुन्छ, आई होप सबै कुरा ठिक हुन्छ, एभ्रिथिङ विल बी फाइन, हैन। सो यसरी चाहिँ प्रयोग गर्न जान्नु पर्यो। डेली लाइफमा कुराकानी गर्दाखेरि चाहिँ प्रयोग पनि गर्दै जानु पर्यो। I guess he is busy today, हैन, मेरो अनुमानमा ऊ आज व्यस्त छ। तपाईँले अनुमान गर्नुभयो, छ छैन त थाहा छैन, तर तपाईँले अनुमान त लगाउन सक्नुहुन्छ, हैन। So I guess he is busy today, कुनै पनि कुरा अनुमान गर्दै हुनुहुन्छ भने चाहिँ आई गेस, हैन, आई गेस ऊ आज व्यस्त छ।
I don't think it will rain. मलाई लाग्दैन आज पानी पर्छ, हैन? पानी पर्छ जस्तो लाग्दैन मलाई। I don't think, पानी पर्छ जस्तो छैन। I don't think, मलाई लाग्दैन। I like listening to music. मलाई सङ्गीत सुन्न मनपर्छ, हैन? मलाई सङ्गीत सुन्न मनपर्छ। I like listening to music. I don't like waking up early. I don't like waking up early. मलाई चाँडो उठ्न मन पर्दैन। अर्को छ डेली रुटिन फर स्टार्टर्स। हाम्रो आफ्नो डेली रुटिनमा के के कुराहरू गर्छौँ त, हैन? त्यो सुरुवात गर्दाखेरि पनि जान्नु पर्यो। जस्तो बिहान भन्नु पर्यो, इन the morning, बिहानीमा, बिहानी पख, हैन? इन the morning, खानापछि आफ्टर लन्च, सुत्नु अघि बिफोर गोइङ टु बेड, म उठेपछि when I wake up, हैन? आफ्टर कमिङ होम, घर आएपछि, एट नाइट, राति, हैन? दिनको समयमा ड्युरिङ the day, हरेक दिन एभ्री डे, कहिलेकाहीँ म भन्दा कहिलेकाहीँ म यसो गर्छु भनेर, हैन? समटाइम्स I, सामान्यतया म, युजली I भनेर तपाईँले चाहिँ कुनै कुरा गर्दै हुनुहुन्छ भने चाहिँ यसको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई हामीले इक्जाम्पलमा चाहिँ कसरी प्रयोग गर्ने त त्यो पनि जानेछौँ। Okay, so in the morning I drink a glass of warm water. बिहान म न्यानो पानीको अथवा मनतातो पानी, हैन, को एक गिलास पिउँछु। After lunch I take a short nap. खाना खाएपछि म छोटो निद्रा लिन्छु, मतलब एक झप्को, हैन, 10-15 मिनटको म निद्रा लिन्छु भन्नु पर्यो भने after lunch I take a short nap. Before going to bed I read a book. सुत्नु अघि, सुत्न जानु अघि म एउटा किताब पढ्छु। Before going to bed I read a book. Okay, तपाईँले बिफोर गोइङ टु बेड मैले एउटा किताब पढ्छु, मैले एउटा किताब पढ्छु बिफोर गोइङ टु बेड, हैन? म मोबाइल हेर्छु, म फिल्म हेर्छु पनि भन्न सक्नुहुन्छ। When I wake up I brush my teeth first. जब म उठ्छु म पहिले दाँत माझ्छु। When I wake up, हाम्रो पहिलो काम भनेको के हो त? उठिसकेपछि चाहिँ दाँत माझिन्छ, मुख धुने, हैन? So when I wake up I brush my teeth first. After coming home I change my clothes. घर आएपछि म लुगा फेर्छु। तपाईँ स्कुल जानुहुन्छ, घर आएपछि लुगा फेर्छु भन्न सक्नुहुन्छ, हैन? अफिस जानुहुन्छ, मार्केट कतै जानुभएको छ, सो घर आइसकेपछिको कुरा गर्नु पर्यो। After coming home I change my clothes. At night we usually watch TV together. राति हामी प्राय सँगै टिभी हेर्छौँ। At night we usually watch TV together. During the day I study and do homework. During the day I study and do homework. दिनको समयमा म पढ्छु र गृहकार्य गर्छु। Every day I go for a walk in the evening. Every day I go for a walk in the evening. हरेक दिन म बेलुकाको समयमा हिँड्न जान्छु। Sometimes I cook dinner for my family. कहिलेकाहीँ म मेरो परिवारको लागि खाना पकाउँछु। Sometimes I cook dinner for my family. Usually I wake up at 6 AM. सामान्यतया म बिहान 6 बजे उठ्छु। ओके, यो पनि एकदमै जान्नुपर्ने कुरा। अर्को चाहिँ giving information or sharing facts. कुनै तपाईँले जानकारीहरू दिँदै हुनुहुन्छ, हैन, केही कुराहरू तथ्यहरू चाहिँ सेयर गर्दै हुनुहुन्छ कसैलाई, हैन, केही कुराहरू तपाईँले भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यी फ्रेजेसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो त्यहाँ छ, there is, त्यहाँ छन् धेरैको लागि बोल्नु पर्यो, there are, हैन, यो हो, it is, त्यो थियो, it was, यो हो, this is, त्यो हो, that is, यी हुन्, these are, ती हुन्, those are, हैन। तपाईँ देख्न सक्नुहुन्छ, you can C, तपाईँले देख्नुहुनेछ, you will notice, हैन। कुनै कुरा तपाईँले चाहिँ केही जानकारी सेयर गर्दाखेरि, हैन, तथ्यहरू सेयर गर्दाखेरि तपाईँले यी फ्रेजेसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। Example, there is a cat on the roof, छानामा बिरालो छ। There are many books on the table, टेबलमा धेरै किताबहरू छन्। It is my bag, it is my bag, यो मेरो झोला हो। It was a great day, it was a great day, त्यो राम्रो दिन थियो। This is my friend Suman, this is my friend Suman, यो मेरो साथी सुमन हो। That is your seat, that is your seat, त्यो तिम्रो सिट हो।
These are my shoes. These are my shoes. यी मेरा जुत्ता हुन्। Those are your keys. Those are your keys. ती तिम्रा साँचोहरू हुन्। You can see mountains from here. You can see mountains from here. त यहाँबाट तपाईँले हिमालहरू देख्न सक्नुहुन्छ। You will notice the difference after a week. एक हप्तापछि तपाईँले फरक देख्नुहुनेछ। You will notice the difference after a week. Okay? So asking a starting questionsहरू. हामीले क्वेसन पनि सोध्छौँ, हैन? तपाईँलाई थाहा छ कि तपाईँ कहिले त्यहाँ जानुभएको छ, तपाईँलाई के लाग्छ, हैन? सो यस्ता कुराहरू स्टार्टिङ गर्दाखेरि चाहिँ हामीले कसरी सोध्ने त, हैन? त्यो पनि एकदमै जान्नु आवश्यक छ। हामी एभ्रिडे लाइफमा चाहिँ हामीले कुराकानी गर्दा चाहिँ प्रयोग हुने गर्छन्। जस्तो के तपाईँलाई थाहा छ, do you know, हैन? के तपाईँलाई उसको घर कहाँ हो थाहा छ भनिन्छ नि, do you नोबाट स्टार्ट गर्ने। Do you know his house, के उसको घर कहाँ छ थाहा छ भन्नु पर्यो। के तपाईँ कहिल्यै, have you ever, के तपाईँ कहिल्यै काठमाडौँ जानुभएको छ, हैन? So have you ever been to Kathmandu, यसरी प्रयोग गर्ने। तपाईँलाई के लाग्छ, आफ्नो विचार हुन्छ नि, what do you think, के म सोध्न सक्छु, can I ask, के म जान्न सक्छु, मे I know, तपाईँ कसरी, how do you, तपाईँ कहिले, when do you, जस्तो तपाईँ कहिले आउनुहुन्छ, तपाईँ कहिले यस्तो गर्नुहुन्छ, हैन? कुनै कुरा गर्दा कहाँ छ, वेयर is, तपाईँ किन, why do you, who is, को हो, यसलाई पनि हामीले इक्जाम्पलमा हेरौँ। Do you know her name, के तपाईँलाई उनको नाम थाहा छ, do you know her name. Have you ever been to Pokhara, have you ever been to Pokhara, के तपाईँ कहिले पोखरा जानुभएको छ। What do you think I should do, तपाईँलाई के लाग्छ म के गर्नुपर्छ, what do you think I should do. Can I ask where you are from, can I ask where you are from, के म सोध्न सक्छु तपाईँ कहाँबाट हो। May I know your name, के म तपाईँको नाम जान्न सक्छु। May I know your name. How do you manage your time, how do you manage your time, तपाईँ आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ। How do you manage your time. When do you go to work, when do you go to work, तपाईँ कहिले काममा जानुहुन्छ। Where is my phone, मेरो फोन कहाँ छ। Where is my phone. Why do you study English, why do you study English, तपाईँ किन अङ्ग्रेजी पढ्नुहुन्छ। Who is calling me, मलाई को फोन गरिरहेछ, मलाई कसले फोन गरिरहेको छ। Who is calling me. Okay, so अब जानु गिभिङ ओपिनियन्स र सजेसनहरू। तपाईँले कसैलाई आफ्नो राय दिनु पर्यो अनि सुझाव सल्लाह दिनु पर्यो भने चाहिँ कसरी सुरुवात गर्ने त, हैन? सो मेरो विचारमा भनेर बोल्दै हुनुहुन्छ भने इन my opinion, म सुझाव दिन्छु, म तिमीलाई चाहिँ राम्रोसँग पढ अथवा यस्तो गर भनेर सुझाव दिन्छु, I suggest. तपाईँले गर्नुपर्छ, सल्लाह दिनु पर्यो, you should, हैन? हामीले प्रयास गरौँ, let's try, कस्तो होला, how about, म सिफारिस गर्छु, I recommend, म तिमीलाई चाहिँ त्यहाँ जाऊ ने जाने सिफारिस गर्छु भनिन्छ, रेकमेन्ड गर्नु कसैलाई। मलाई लाग्छ हामी सक्छौँ, I think we can, हामीलाई गर्न आवश्यक छ, we need to, राम्रो हुने थियो, it would be better, हामी किन नगर्ने, why don't we, why don't we, हामी किन नगर्ने, हैन? सो इक्जाम्पलमा हेरौँ त कसरी प्रयोग गर्ने रहेछ त। So in my opinion we should start early, मेरो विचारमा हामीले चाँडै सुरु गर्नुपर्छ। In my opinion we should start early. I suggest you take some rest, I suggest you take some rest, म सुझाव दिन्छु कि तपाईँले केही आराम गर्नुहोस्। You should drink more water, you should drink more water, तपाईँले बढी पानी पिउनुपर्छ। Let's try again tomorrow, हामी भोलि फेरि प्रयास गरौँ। Let's try again tomorrow. I recommend visiting Lumbini, I recommend visiting Lumbini, म लुम्बिनी भ्रमण गर्न सिफारिस गर्छु। I think we can finish it today, मलाई लाग्छ हामी यो आज गर्न सक्छौँ। I think we can finish it today. We need to leave now, हामी अहिले जान आवश्यक छ।
We need to leave now. It would be better if we called first. It would be better if we called first. हामीले पहिले फोन गरे राम्रो हुने थियो। Why don't we take a break? हामी किन विश्राम नलिने? हामीले किन विश्राम नगर्ने? Why don't we take a break? Okay guys, that's all for today. अब तपाईसँग 50 वाक्य सुरु गर्ने फ्रेजेस छन्। हरेक दिन 5 देखि 10 अभ्यास गर्नुहोस्। थोरै थोरै वाक्य बनाएर बोल्न सुरु गर्नुहोस्। कन्फिडेन्स आफै आउँछ। Okay, keep practicing and don't forget to like, share and subscribe to Learn English.